नमस्कार सम्पूर्णमा, तपाईहरुलाई आज साउन 13 को daily market update and technical एनालाइसिसमा हार्दिक स्वागत छ। आज नेप्से परिसूचकमा उच्च किसिमको बढोत्तरी देख्न पाइएको छ। आज करिब करिब 4.41 पर्सेन्टेजले यानि कि 113.43 अङ्कले चाहिँ नेप्से परिसूचक उकालो लागेको हो। आज नेप्से परिसूचक उकालो लाग्दाखेरि चाहिँ ब्याङ्किङ सेक्टरले नै पोजिटिभ सर्किट लगाएको छ हैन। आजसम्म चाहिँ जो साथीहरूले ब्याङ्क बढेनन्, ब्याङ्क बढेनन्, ब्याङ्क होल्डरहरूको चाहिँ दिन आएन भन्नुहुन्थ्यो, उहाँ साथीहरूको पोर्टफोलियो आज 10 पर्सेन्टेजले चाहिँ पोजिटिभ सर्किट लागेको छ। उहाँहरूलाई सर्वप्रथम बधाई छ हैन। त्यसै गरी नेप्से परिसूचकमा बिहान ओपन भए पछाडि चाहिँ नेप्से परिसूचक भत्तै बढेको थियो, करिब करिब 5.75 पर्सेन्टेजसम्म पनि बढेको थियो। त्यसै गरी त्यस पछाडि चाहिँ मार्केटमा ठाडो गिरावट आयो, 50% रिटेस्ट पनि गर्यो, त्यसपछि चाहिँ एउटा बढ्ने प्रयास गर्यो, त्यसपछि फेरि बढेपछि घट्दाखेरि चाहिँ त्यही पहिलाकै ठाउँमा आएर डब्लु प्याटर्न बनाएर चाहिँ नेप्से परिसूचक, यो चाहिँ डेली टाइम फ्रेमको अथवा इन्ट्राडेको कुराकानी गर्दैछु मैले। त्यसपछि चाहिँ बढ्दै गरेको एकहोरो बढ्दो क्रममै नेप्से परिसूचक रह्यो, एकदम आनन्दसित होइन, हत्ते हत्ते बढेको पनि होइन, बिस्तारै तरिकाले बढेको छ। र आज चाहिँ नेप्से परिसूचकमा चार्ट वाइज हेर्दाखेरि आज बुलिस माराबोजु साइकोलोजीको क्यान्डल बनेको छ। बिहान उच्च किसिमको ग्याप ओपनिङ पनि देखिन्थ्यो। नेप्से परिसूचकमा आज 148वटा कम्पनीको पोर्टफोलियो बढेको छ। सबै टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने सबै ब्याङ्किङ सेक्टरकै रहेका छन् होइन। सब ब्याङ्कहरूको पोर्टफोलियो आज बढ्यो अथवा ब्याङ्कहरूको चाहिँ सेयरको मूल्य बढ्यो। टप लुजरमा हेर्नुहुन्छ भने आज प्राय माइक्रो फाइनेन्स देखिए होइन, किन भन्दा अस्ति विगत अन्तिम कारोबार दिनमा फेरि माइक्रो फाइनेन्समा उच्च किसिमको बढोत्तरी देख्न पाइएको थियो। अझ टप गेनरको लिस्टमा हेर्नुहुन्छ भने Nepal investment mega bank, SBI, Sanima, NMB, Prabhu लगायतका कम्पनीहरू आज टप गेनरको लिस्टमा छन् भने आज पोजिटिभ सर्किट लाग्नेमा आज चाहिँ एसबिएलसम्म होइन 9.97 पर्सेन्टेजसम्म यता एउटा भयो, लगभग 21वटा कम्पनीहरूको आज पोजिटिभ सर्किट लागेको देखिन्छ। टप लुजरबाट हेर्नुहुन्छ भने आज यो गणपति माइक्रो फाइनेन्सको चाहिँ आज लगभग लगभग 9.35 पर्सेन्टेजले घटेको छ। त्यसै गरी एउटा म्युचुअल फन्ड रह्यो, एलएलबिएस, नादिप र यो विजय लघुवित्त रहेका छन्। टप टर्नओभरबाट कुमारी, निका, एचआरएल, शिवम हाथोय। टप भोल्युमबाट हेर्नुहुन्छ भने केबिएल, जिबिआइएमई, निफ्रा लगायतका छन्। टप ट्रान्जेक्सनबाट हेर्नुहुन्छ भने एचआरएल, निफ्रा, केबिएल, जिबिआइएमई लगायतका कम्पनीहरूमा आज धेरैचोटि कारोबार भएको छ, किनबेच भएको देखिन्छ। आज ट्रान्जेक्सन हेर्नुहुन्छ भने 1,63,810वटा ट्रान्जेक्सन भएका छन् भने 318वटा चाहिँ कम्पनीको चाहिँ कारोबार भएको देखिन्छ। टर्नओभर वाइज हेर्नुहुन्छ भने औसतमै छ, 15 अर्ब माथिको अथवा लगभग लगभग 5.75 पौने 16 अर्बको चाहिँ टर्नओभर देखिन्छ होइन। त्यसै गरी 4 करोडभन्दा माथि 4 करोड 3,14,517 कित्ताको चाहिँ आज किनबेच भएको छ। आजको इन्टरडे त त्यही नै हो, बिहान हत्ता बढ्यो, फेरि 50% रिटेस्ट गर्यो, त्यसपछि बढ्ने गरेको हो भनेपछि नेगेटिभ छैन। सेक्टर वाइज हेर्नुहुन्छ भने ब्याङ्किङ इन्डेक्स 9.89 पर्सेन्टेजले चाहिँ लगभग लगभग पोजिटिभ सर्किट नै लगाएको छ। विकास ब्याङ्कमा करिब करिब 5 पर्सेन्टेजले चाहिँ बढ्यो। फाइनेन्समा सामान्य 1.29, होटल एन्ड टुरिज्म सामान्य 0.46, हाइड्रो पनि आज सामान्य नै रहेको छ 0.83, इन्भेस्टमेन्टमा 5.75को, लाइफमा 4.24को। त्यसै गरी म्यानुफ्याक्चरिङ चाहिँ 1.72, माइक्रोमा आज रातो देखियो भनेपछि सामान्य रातो छ र त्यति घटेको पनि छैन, सामान्य रहेको छ यत्रो मार्केट बढ्दाखेरि पनि होइन। म्युचुअल फन्ड 1.38, नन लाइफ 2.68, अदर इन्डेक्स 3.19, ट्रेडिङ 2.62ले बढेको छ। ट्रेडिङ बिहान अलिकति सुरुमै हुँदाखेरि चाहिँ हल्ट हुँदाखेरि चाहिँ अलिकति धेरै बढेको थियो, पछि अलिकति घटेछ है त। त्यसै गरी टेक्निकल एनालाइसिस गर्नतर्फ लागौँ। नेप्से परिसूचकमा यो मौद्रिक नीति आइसके पछाडिको चाहिँ आज पहिलो कारोबार पनि रहेको छ। पहिलो कारोबारमा आज नेप्सेले चाहिँ एकदमै बृहत स्वागत गरेको देखिन्छ। ग्याप ओपनिङ पनि राम्रै छ। अबको यो ग्याप ओपनिङ चाहिँ फिल गर्न मार्केट आउन सक्छ होइन, किन भन्दाखेरि मार्केट एकदम हत्तै बढेको छ होइन। करिब करिब 2000को एरियाबाट चाहिँ अथवा भनौँ न ठ्याक्क भन्ने हो भने त 1950को एरियाबाट मार्केट बढ्न थालेको लगातार कन्टिन्युज आज 2700सम्म पुग नपुग पुगेको थियो होइन। करिब करिब लगभग 2700 मुनि 2698सम्म पनि मार्केट पुग्यो भनेपछि उच्च किसिमले चाहिँ मार्केट बढेको देखिन्छ होइन। घट्ने नाम निशानै छैन। जुन दिन घट्न खोज्छ त्यही दिन एउटा राम्रै न्युज आउँछ, त्यसले फेरि मार्केटलाई माथि जानको लागि चाहिँ अथवा अप्पर मोमेन्टम लिनको लागि चाहिँ सहज पुगेको देखिन्छ।
आज अन्य लगानीकर्ताहरूको पोर्टफोलियोमा मार्केट जति अङ्कले बढेको छ त्यो अनुसारको चाहिँ वृद्धि देखिँदैन र योभन्दा पहिला चाहिँ मार्केट जहाँ हल्ट हुन्थ्यो त्यहाँ ब्याङ्किङ सेक्टरहरूले यस्तो पर्फर्मेन्स गरेका थिएनन्, अरू नै सेक्टरले पर्फर्मेन्स गरेका देखिन्थे। त्यो एरियामा चाहिँ अथवा यति अङ्कले बढ्दाखेरि चाहिँ अरूको होल्डरहरू, हाइड्रो होल्डरहरू भए होइन, माइक्रो फाइनेन्स होल्डरहरू, फाइनेन्स होल्डरहरू, विकास ब्याङ्क, आज त विकास ब्याङ्क पनि लगभग लगभग 5%भन्दा माथि नै बढेको छ सायद। अरू चाहिँ जो होल्डरहरू हुनुहुन्छ उहाँहरूले भन्दा चाहिँ ब्याङ्किङ सेक्टरका लगानीकर्ताहरूको आज पोर्टफोलियोमा उच्च किसिमको बढोत्तरी देखिन्छ। अब यो मार्केट बुल हो या होइन भन्ने धेरै साथीहरूको जिज्ञासा रहेको छ। आज मार्केट बुल हो अथवा होइन भन्ने प्रश्नै छैन। यो चाहिँ हामी बुलमा प्रवेश गरिसकेका छौँ र बुलको चाहिँ हाम्रो एउटा पहिलो खिड्किनो पनि पार गरिसकेका छौँ। हाम्रो पहिलाको चाहिँ के हुन्थ्यो भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ यो पहिलाको चाहिँ यहाँ मार्केट ठोकिएको थियो होइन, यहाँ आएर बढेको थियो, त्यो एरियालाई चाहिँ रेसिस्टेन्ट बनाएर सर्लक्क सर्लक्क तलतिर झरेको मार्केट होइन। यो मार्केट पहिला घट्दै गर्दाखेरि चाहिँ जहाँ आएर जुन एरियामा आएर एकचोटि बाउन्स ब्याक लियो होइन, त्यो एरियालाई फेरि तल घटेर ब्रेक आउट गर्यो, त्यसपछि फेरि फर्केर जाँदाखेरि यसलाई चाहिँ रेसिस्टेन्ट बनाउँदै झर्दै रेसिस्टेन्ट बनाउँदै झर्दै गरेको थियो। तर यसलाई सर्लक्क चिरेपछि एउटा राम्रो र्याली, उच्च किसिमको र्याली देख्न पाइयो होइन। जम्मा दुईवटा क्यान्डल मात्रै रातो क्यान्डल छ, त्यसपछि लगातार 2200बाट 2700 हरियाली हुँदै, दुईवटा क्यान्डल बाहेक अरू हेर्नुहुन्छ भने सबै हरियाली हुँदै आज करिब करिब 2700सम्म पनि मार्केट पुग्न पुग्न 2700 ठ्याक्कै त पुगेन, लगभग 98-99सम्म पुग्यो होइन। 2700सम्म हरियाली नै उच्च किसिमको वृद्धिले नै पुगेको छ। कतिपय साथीहरूले के भन्नुहुन्छ भन्दाखेरि अब मार्केट त 3200 नै, यो सिधै मार्केट 3200 नै पुग्छ, अब त 2700सम्म हामी पुगिसक्यौँ होइन, अब 3200सम्म केही पनि छैन, लगभग लगभग 500 पोइन्टको चाहिँ बन्ने भने त हामी 3200मै पुग्छौँ भनेर भन्नुहुन्छ। अब त्यस्तो नहोला होइन, 3200 भनेको अलिकति माथि नै छ र यो 3200 पुग्नलाई चाहिँ एउटा करेक्सन चाहिँ अनिवार्य नै छ अथवा आउँछ नै करेक्सन। कसैले पनि सोचेको छैन कि ठ्याक्कै 3200 नै पुग्छ अथवा ठुल्ठुलो लगानीकर्ताहरूले सिधै 3200 पुग्छ भनेर सोचेका छैनन्। तपाईँहरूले पनि मार्केट बढ्दै गर्दा बढ्दै गर्दा चाहिँ कुनै प्रब्लम भएन होइन, हामीले होल्ड नै गर्ने हो। त्यसपछि चाहिँ इन्डिकेटरका कुराहरू आउँछन्। इन्डिकेटरहरूले चाहिँ तपाईँले डेली बेसिसमा हेर्नुहुन्छ भने इन्डिकेटरलाई फलो नगर्नुहोस् होइन, प्राइस एक्सनलाई अथवा वान क्यान्डललाई नै तपाईँले वान वाइज वान नै हेर्दै जानुहोस् होइन। जुन दिन सेल दिन्छ क्यान्डल वाइज त्यहाँमा सेल गर्नुहोस्, जुन दिन बाई दिन्छ त्यहाँ बाई गर्नुहोस्। अहिलेसम्म कुनै पनि बाई छैन। हाम्रो डेली मार्केट चाहिँ अपडेट हुन्छ, तपाईँले त्यहाँ पनि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोस्, हामीले त्यहाँ पनि उ गर्छौँ होइन, सेल सिग्नल चाहिँ दिन खोज्दैछ अथवा दियो भनेर। बोलिङ्गर ब्यान्डबाट हेर्छौँ भने त अप्पर ब्यान्ड छोडिसकेको छ होइन। आज फेरि न्युजले गर्दाखेरि पनि अलिकति राम्रै क्यान्डल बन्यो। टर्नओभर वाइज हेर्नुहुन्छ आजको टर्नओभरमा कुन ब्रोकरको चाहिँ टर्नओभरमा बेसी छ भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ 58 नम्बर ब्रोकर हाम्रो सधैँको लिडिङ हो, तर आज चाहिँ 45 रहेको छ होइन। 45 नम्बर ब्रोकर, त्यसै गरी 34 रहेको छ। आज 45 नम्बर ब्रोकरको के छ हेरौँ होइन। धेरै त बाई नै देखियो। एलएसएल, जिबिआइएमई, शिवम लगायतका कम्पनीहरू बाई लिस्टमा छन् भने सेल लिस्टमा हेर्नुहुन्छ भने एचआरएल, एमइएन, एनजिपिएल लगायतका कम्पनीहरू हाथवे भए, शिवम भए, यिनीहरू चाहिँ अलिकति सेल देखिएका छन्। तपाईँहरूले नेप्सेमा त्यस्तो चेन्जेस छैन। मार्केट दिउँसोमा अथवा कारोबार दिनमा चाहिँ मार्केट हल्ट पनि भयो होइन, दुई दुई पटक हल्ट भएको थियो। कारोबार खुल्दा बित्तिकै 2 मिनटमै मार्केटले चाहिँ उच्च किसिमको बढोत्तरी 4% चाहिँ होल नेप्से नै बढेको थियो। यो किसिमले हेर्दाखेरि चाहिँ आज चाहिँ नेप्से परिसूचक चाहिँ करिब करिब 12 बजेर 4-5 मिनटमै आज हल्ट हुन्छ जस्तो लागेको थियो। दोस्रो पटकको कारोबार पनि त्यस्तो भएन, केही सेलरहरू पनि आए होइन, एउटा सानो करेक्सन पनि आयो, करेक्सन त्यहीँ पच्यो, फेरि बाहिरहरू हाबी भयो, फेरि मार्केटलाई उही किसिमले नै माथि लिएर गयो भनेपछि नेप्सेमा त्यस्तो केही उ छैन। तपाईँहरूले मार्केट बढ्दै गर्दा बढ्न दिनुहोस् होइन, नेप्सेमा त्यही नै रहेको छ है त। आजलाई यति नै गरौँ। हस् त, धन्यवाद, नमस्ते।